संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा अहिलेसम्म हामीले बुझ्यौँ, वास्तविक सुख अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने स्वभावको हुन्छ। र संसारमा अहिलेसम्म जति सुख हामीले प्राप्त गर्यौँ, यसको ठिक विपरीत सुख प्राप्त गर्यौँ, सीमित सुख प्राप्त गर्यौँ, त्यो सुख पनि घट्दै गयो अनि समाप्त भयो र बारम्बार हामी दुखी बन्यौँ। र त्यो वास्तविक सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी बन्न सक्छौँ, आनन्दमय बन्न सक्छौँ। र भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जान्नुपर्छ। र केवल मनुष्य शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो मनुष्य शरीर देवताहरूको लागि पनि दुर्लभ हो। सुर मागे मनुज तना, बार बार नहीं मिलना। देवताहरू पनि यो मानव शरीर चाहन्छन्। यस्तो देव दुर्लभ शरीर पाएर वेदले बतायो, तुरुन्तै भक्ति गरिहाल, तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर, किनकि यो मानव शरीर क्षणभङ्गुर हो, कुनै पनि बेला नष्ट हुन सक्छ। त्यसैले भगवानलाई जान्नको निम्ति हामी कहाँ गयौँ? वेदको शरणमा। वेदले बतायो भगवानलाई जान्न सकिँदैन, किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, भगवान दिव्य हुनुहुन्छ, हाम्रो इन्द्रिय मन बुद्धि मायिक छन्। र हामीलाई मनमा लाग्न सक्छ भगवानलाई जान्नको लागि व्यक्तिहरूलाई सोधेर जान्न सकिन्छ कि, तर व्यक्तिहरूलाई सोधेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ। व्यक्तिहरू त आफ्नो आफ्नो जे अनुभव हो त्यो अनुभव बताइदिन्छन्, त्यसबाट हामी भगवानको वास्तविक स्वरूपको ज्ञान प्राप्त गर्न सक्दैनौँ। दोस्रो तरिका आयो, शास्त्र वेद पढेर सकिन्छ कि। यो वेद शास्त्र हाम्रो सनातन धर्ममा असंख्य छन्। 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, 200 भन्दा बढी स्मृतिहरू, अनेकौं सन्तका अनेकौं रचनाहरू, शास्त्र असंख्य छन् हाम्रो सनातन धर्ममा। हामी जीवनभरि पढेर पनि केही पनि न त पार पाउन सक्छौँ, न निष्कर्षमा पुग्न सक्छौँ। अनन्त पारम गम्भीरम दुर्विगाह्यम समुद्रवत, श्रीमद् भागवत। वेदो नारायण साक्षात, श्रीमद् भागवत 6.1.40। वेद साक्षात भगवत स्वरूप हो। भगवत स्वरूप हो भन्नाले अनन्त छ र दिव्य छ। जसरी भगवान दिव्य हुनुहुन्छ, दिव्य भगवानलाई हामी मायिक इन्द्रिय मन बुद्धिद्वारा जान्न सक्दैनौँ, त्यसै गरी वेद शास्त्र पनि हामी मायिक इन्द्रिय मन बुद्धिद्वारा पढेर जान्न सक्दैनौँ। यो पहिलो कारण, शास्त्र वेद पढेर हामी भगवानलाई जान्न सक्दैनौँ। दोस्रो कारण पनि बुझिहाल्नुहोस्। हेर्नुहोस्, वेद शास्त्रमा परोक्षवाद छ। परोक्षवाद भन्नाले शब्दको अर्थ केही अरू नै हुन्छ, त्यसको भावार्थ केही अरू नै हुन्छ। जस्तै इन्द्र शब्द, इन्द्र शब्द त यत्रो प्रवचनको क्रममा हामीले बुझ्यौँ नि, इन्द्र कसलाई भनिन्छ? स्वर्गको राजालाई, जसलाई सीमित सुख प्राप्त हुन्छ, त्यो पनि नष्ट हुन्छ, फेरि किरा फट्याङ्ग्रा बन्नुपर्छ। तर इन्द्र शब्द वेदमा भगवान श्रीकृष्णको निम्ति आएको छ। अब इन्द्र शब्द भगवान श्रीकृष्णको लागि हो कि इन्द्रको लागि हो, हामीलाई थाहा हुँदैन नि। त्यसै गरी आकाश शब्द श्रीकृष्णको निम्ति आएको छ, ब्रह्मको निम्ति। महान शब्द ब्रह्मको निम्ति आएको छ। सत शब्द ब्रह्मको निम्ति आएको छ। सतको उल्टो असत शब्द ब्रह्मको निम्ति आएको छ, भगवानको निम्ति, श्रीकृष्णको निम्ति। हामी बुझ्न सक्दैनौँ। मानिलिनुहोस्, मैले रुमाल शब्द प्रयोग गरेर एउटा वाक्य बनाएँ, म रुमाललाई प्रेम गर्छु। अब यो रुमाल शब्दको यदि कुनै अत्यन्त विद्वान व्यक्ति आएर त्यसको अर्थ लगायो भने पनि के नै लगाउला र? विभिन्न साइजको रुमाल हुन्छ, विभिन्न त्यसको कपडाको क्वालिटी हुन्छ, रङ अलग अलग हुन्छ, गुण अलग अलग हुन्छ, यही त बताउन सक्छ नि, होइन र? तर यदि मेरो भावभित्रबाट रुमालको अर्थ भगवान श्री कृष्ण रहेछ भने त्यो अर्थ कसैले पत्ता लगाउन सक्छ र? सक्दैन नि। यसलाई भनिन्छ परोक्षवाद। शब्दको अर्थ अर्कै, भावार्थ अर्कै। त्यसैले वेदशास्त्रमा परोक्षवाद छ, त्यसैले पनि कसैले पनि बुझ्न सक्दैन। साधारण बुद्धि भएका व्यक्तिहरूको के कुरा गर्नु र स्वयं ब्रह्माजीले बुझ्नु भएन। भगवानले ब्रह्माजीको अगाडि वेदशास्त्र प्रकट गरिदिनु भयो। सृष्टिको क्रममा ब्रह्माजी हेरेको हेरै हुनुभयो, केही पनि बुझ्नु भएन। यहाँले श्रीमद् भागवतमा पढ्नुभयो होला, पहिलो स्कन्दको पहिलो अध्यायको पहिलो श्लोकमा नै यो उल्लेख गरिएको छ। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। भगवानले ब्रह्माजीलाई कृपा गरेर बुझाइदिनु भयो वेदशास्त्रको अर्थ, ब्रह्माजीले बुझ्न सक्नु भएन। जब ब्रह्माजीले त वेदशास्त्र बुझ्नु भएन भने हामी साधारण जीवले कसरी बुझ्न सक्छौँ, होइन र? यो दोस्रो कारण। पहिलो कारण अनन्त मात्राको छ वेदशास्त्र, दोस्रो दिव्य छ, यो तेस्रो भयो परोक्षवाद छ। चौथो, वेदशास्त्र पढ्नको निम्ति योग्यता चाहिन्छ। संसारमा पनि कुनै काम गर्नको लागि योग्यता चाहिन्छ नि, होइन र? यदि हामीले कसैलाई हाम्रो संस्थाको अडिट गर्न दिनु पर्यो भने पहिला योग्यता हेर्छौँ नि, त्यो व्यक्तिमा योग्यता छ कि छैन। या कुनै चिज पढ्नु पर्यो भने पनि योग्यता चाहिन्छ। एमबिबिएस गर्नु पर्यो भने +2 साइन्समा गरेको हुनुपर्छ, त्यसमा पनि बायोलोजी पढेको हुनुपर्छ, होइन र? म्यानेजमेन्टमा +2 गरेर डक्टर पढ्न पाउँछ र कसैले? पाउँदैन। योग्यता चाहिन्छ कुनै चिज पढ्नको निम्ति, बुझ्नको निम्ति। त्यसै गरी हाम्रो शास्त्रहरू पढ्नको निम्ति पनि योग्यता चाहिन्छ। जस्तै रामायणलाई लिनु सबैभन्दा पहिले। रामायण त अत्यन्त सरल छ। तुलसीदासजी महाराजले त्यति बेलाको लोकल ल्याङ्ग्वेजमा, संस्कृतमा छैन रामायण, स्थानीय भाषामा लेखिदिनु भयो। अवध, ब्रज भाषा, यिनै भाषाहरूका शब्द बढी प्रयोगमा छन्। तर रामायण पढ्नको निम्ति पनि तुलसीदासजीले तीनवटा योग्यता हुनुपर्छ पहिले बताउनु भयो। अनि बल्ल कसैले रामचरित मानस पढ्नु। जे श्रद्धा सम्बल रहित नहीं सन्तन को साथ, तिन कह मानस अगम अति जिनहिन प्रिय रघुनाथ। तीनवटा शर्त हुनु पर्यो पहिले। के के? पहिलो जे श्रद्धा, पहिलो श्रद्धा हुनु पर्यो। श्रद्धा भन्नाले गुरु वेदान्त वाक्यसु दृढो विश्वास श्रद्धा, शास्त्रको वाणीप्रति पूर्ण विश्वास होस्। यो रामायणमा लेखिएको हो, त्यसैले यो 100% सही हो, पूर्ण विश्वास होस् भित्रबाट, यो श्रद्धा हुनु पर्यो पहिलो त। दोस्रो, सन्तनको साथ, कुनै वास्तविक गुरुको साथ हुनु पर्यो, ताकि पढ्दै जाँदा पढ्दै जाँदा कुनै शङ्का उत्पन्न भयो दिमागमा भने तुरुन्तै गुरुको शरणमा गएर गुरुदेवलाई प्रश्न राखेर उहाँ मार्फत समाधान मिलोस्। गुरु भन्नाले ध्यान दिनुहोस्, कान फुक्नेवाला पकौडी बाबा यस्तो होइन। मैले हिजो अस्ति पनि हल्का हल्का इसारा गरेको थिएँ। दीक्षा दिने, मन्त्र दिने यस्तो गुरु भनिएको होइन। प्र्याक्टिकल मेन होस्, जसले साक्षात भगवानलाई प्राप्त गरेको होस्, भगवानको दर्शन गरेको होस्, यस्तो गुरु हुनु पर्यो साथमा। यो दोस्रो शर्त। तेस्रो शर्त तुलसीदासजीले के बताउनु भयो? भगवान रामचन्द्र अत्यन्त प्रिय लाग्नु पर्यो। कामी ही नारी पियारी जिमी, लोभी ही प्रिय जिमी दाम। जसरी एउटा घोर कामान्ध पुरुषलाई एउटा कामी स्त्री अत्यन्त प्रिय लाग्छ, जसरी एउटा लोभी व्यक्तिलाई धन अत्यन्त प्रिय लाग्छ, त्यसै गरी भगवान रामचन्द्र अत्यन्त प्रिय लाग्नु पर्यो। यदि यो तीनवटा शर्त कसैले पुरा गर्छ भने अब उसले रामायण पढ्न सक्छ। गीताको लागि झन कडा नियम छ। इदं ते ना तपस्काय ना भक्ताय कदाचन, न चासु श्रुसवे वाच्यम न च माम यो व्यसूयति। गीता 18:67।
जो तपस्वी नहोस्, सबैभन्दा पहिला त तपस्वी हुनु पर्यो। दोस्रो, जो भक्त नहोस्, भक्त हुनु पर्यो। तेस्रो, श्रीकृष्णलाई जसले भगवान मान्दैन। चौथो, गीताको प्रत्येक बाणीमा जसको विश्वास छैन। यी चारवटा शर्त पुरा हुनु पर्यो, अन्यथा उसले गीता पढ्न सक्दैन। अब पढ्नको लागि त के हो र, 700वटा श्लोक हो गीता। हिजो आज बच्चा बच्चालाई कण्ठ छ, कण्ठ पार्न सकिन्छ, तर त्यसको मर्म बुझेर केही पनि लाभ लिन सकिँदैन। यो त गीताको। वेद पढ्नको लागि अझै कडा नियम छ। न प्रशान्ताय दातव्यम, श्वेताश्वतरोपनिषद 6:22। जसको अन्तःकरण विषय वासनाबाट शून्य हुँदैन, शुद्ध हुँदैन अन्तःकरण मन, जसको मनमा अझै पनि संसारको वस्तु पाउनको लागि, संसारी भोग पाउनको लागि अलिकति पनि कामना छ, उसलाई वेदको ज्ञान दिएर केही पनि काम छैन, किनकि उसले त्यसलाई धारण नै गर्न सक्दैन। आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6:14-2। साथसाथमा कुनै वास्तविक गुरु पनि साथमा होस्। यी दुईटा कडा कडा नियम छ वेदको ज्ञान प्राप्त गर्नको लागि। हेर्नुहोस्, यहाँहरूले सुन्नुभयो होला, राजा जनकजीले वेदको ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो अष्टावक्र मार्फत। अरू पनि शिष्यहरू थिए। जनकजीलाई उहाँले सबैभन्दा अगाडि राख्नुहुन्थ्यो आफ्नो क्लासमा। जनकजी महाराज सबैभन्दा अगाडि बसेर प्रवचन सुन्नुहुन्थ्यो, पछाडि बसेर होइन, अगाडि बसेर। अरूलाई ईर्ष्या लाग्यो, गुरुजीले राजा भएको कारणले गर्दा अगाडि राख्नुहुन्छ नि, ईर्ष्या हुन्छ नि होइन, जतिखेर पनि अगाडि राख्नुहुन्छ जनकजीलाई नै। अब सबै जो साधकहरू थिए उनीहरूको दिमागमा यो किरा उत्पन्न भएको देखेर अष्टावक्रजीले उनीहरूलाई यसको समाधानको निम्ति आश्रममा आगो लगाइदिनु भयो योग माया शक्तिद्वारा। आगो लगाउन कुनै लौरोमा आगो जलाएर आगो लगाउनु भएन, सङ्कल्पद्वारा, योग माया शक्तिद्वारा। सबै विद्यार्थीहरूले देखेर भागे, ए आग लागि भएछ, आग लागि भएछ भनेर। बिचारा गुरुकुलमा आश्रममा के नै हुन्छ र, एक दुई जोर कपडा हुन्थ्यो होला। त्यसैको रक्षा गर्नको निम्ति वेदको ज्ञान छोडेर गए। आए जब, त्यसपछि उहाँले योग माया शक्तिद्वारा जनकपुरमा पनि आगो लगाइदिनु भयो। त्यहाँबाट राजकर्मचारीहरू दौडिएर आए, सिपाहीहरू, भने महाराज जनकपुरीमा आगो लाग्यो।